यदि सुरेश भाइको तर्फबाट त्यस्तो छ भने भनिदिनु कि मेरो कुरा चाहिँ त्यसरी सस्पेन्समा नराख्नु। ए सुजेश खत्तम भनेर मान्छेले मिसजजमेन्ट गरेर खत्तम बनाइसक्यो भाइ यार दाइको लागि होइन। तपाईँ त्यति त गर्नु नि यार सुरेश भाइ होइन, सकेसम्म यस्तो कुरा नबोलिदिनु होला होइन। अब आइन्दा उहाँले कुनै अभिव्यक्ति दिनुहुँदा मसँग जोडेर तुलना गरिदिन। यो मसँग जोडेको प्रत्यक्ष जोडेको विषय भनेको स्टुडियोको विषय हो, त्यसमा मैले त्यसको पृष्ठभूमि त्यसको होइन यात्राको सबै कुरा भनिसकेँ। आर्थिक रूपमा पनि प्रत्यक्ष रूपमा सबै पैसा हिजो पनि उहाँले भन्नुभएको छ डाइरेक्ट पैसा उहाँहरूकै खातामा गएको छ भनेपछि अब म चाहिँ एक रुपियाँ कहीँ पनि केही पनि गरेको छैन होइन, उल्टो धेरै सहयोग गरेको छु कहाँ कहाँ मलाई थाहा छ नि मेरो कुराहरू होइन। त्यस कारणले त्यसो नभनिदिनु होला। होइन त्यो सायद अरूको लागि भन्नुभएको होला, मेरो लागि चाहिँ होइन होला, त्यसरी बुझ्नु होला तपाईँहरू है। म ओपन छु। अब यो चाहिँ दोस्रो नम्बर हो। अब तेस्रो नम्बर चाहिँ रियाक्सन। अब चाहिँ अलिकति थोरै भावना अर्को भावनामा कुरा गर्छु है, त्यो चाहिँ भट्टङ भट्टङ पढेर सुनाउँछु। तेस्रो नम्बर चाहिँ रियाक्सन अहिले के रहेछ भन्दाखेरि त्योभन्दा अगाडि म थोरै अहिले सामाजिक सञ्जालमा म किन चाहिँ निरन्तर रूपमा टिकटकमा एक्टिभ सबैको सहकार्यमा यथास्थानमा बसेर सामूहिक प्रयासबाट कुनै पनि विषयको उजागर गर्न, छलफल गर्न र रूपान्तरण गर्न चाहिँ सोसियल मिडियाको प्लेटफर्म सदुपयोग गर्न अलिक सहज छ। विगतमा पनि त्यही थियो, अहिले पनि त्यही गरिरहेका छौँ, भोलि पनि त्यही गर्नेछौँ। के एउटा नयाँ गर्ने हुटुटीको कारणले गर्दाखेरि होइन, म र एउटा म जस्तै सोच भावना र सोच मिल्ने साथीहरू मिलेर आइएनसीको लागि हामी अगाडि बढ्दैछौँ होइन। बेला बेलामा त मलाई लाग्छ कि साथीहरूले म कुनै ठुलो अपराध गरेँ जसरी हात धोएर मेरो पछि नलागिदिनु होला। सबै साथीहरूलाई म यही अनुरोध गर्न चाहन्छु। मेरो लागि चाहिँ के कस्तो आरोपहरू अहिले लागिरहेको छ, रियाक्सनहरू म थोरै बताउँछु होइन। मैले हिजो पनि हल्का भनेको थिएँ, कोही साथीहरूको सम्बन्ध बिग्रियो है, सुजेश लामाले गर्दा बिग्रियो भन्दो रहेछ, साथीहरू बिचमा एकअर्कामा झगडा गर्दो रहेछ, विभिन्न बोर्डरमा तसार मसार गर्दो रहेछ, ए यो सुजेशको मान्छे सुजेशले पठाएको भन्दो रहेछ, दोष जति मलाई लाउँदो रहेछ, फोटो भिडियो कसले कहाँ बिगार्छ दोष जति मलाई लाउँदो रहेछ होइन, कता कता को को आर्थिक लेनदेन गर्दो रहेछ, अनि बिचमा फेरि मलाई छिराउँदो रहेछ, अनि फिटिकै आफूले केही पनि योजना नबनाउने रहेछ, विभिन्न बोर्डमा गएर जडिया फटा जसरी चाहिँ हल्ला गर्दै हिँड्दो रहेछ, अनि त्यो दोष पनि फेरि ए मैले झगडा गर्न पठाएको भन्दो रहेछ, अनि कुनै एउटा नयाँ काम गर्नु पर्यो अब भएन होइन, अब आइएनसी लिएर अगाडि बढ्नु पर्यो भने ए यो त खतम, यो नेता बन्न खोजेको थियो नेता बन्न पाएन, अनि यो फेरि अर्को ठाउँमा नेता बन्न पुग्यो भनेर चाहिँ त्यस विषयमा पनि स्पष्ट पार्छु। विगतको समयमा पनि कहिले पनि मैले नेता सेताको कुरा म नेतृत्व गर्नुपर्छ भन्ने कुरा गरेको थिएन, जुन तपाईँले सुरेश भाइलाई सोद्धा हुन्छ। र आजको दिनमा पनि आइएनसीको लागि म नेतृत्व होइन, मैले त एउटा राम्रो सोच भएको युवा साथीहरूलाई अगाडि बढाउनको लागि सपोर्ट गरेको हो कि। अनि कहाँ नेता सेता यो आरोप नलाउनु न मलाई यार। अनि हाम्रो डिसेम्बर सर बिचरा सोझो मान्छे, इमान होइन, आफ्नो भडास पोख्न कहिलेकाहीँ अरूको बोर्डमा पोख्दो रहेछ, ए डिसेम्बरको बोर्डमा त सुजेश लामाहरू गयो, सुजेश लामाको साथीहरू गयो भन्दो रहेछ। याङजी बहिनी बिचरा उसको यथार्थ होइन, सत्य बोल्ने बानी छ, उसले सत्य बोल्दो रहेछ, ऊ होइन छोरी मान्छे भने ऊ स्ट्रेट फरवर्ड छ नि त, सत्य बोल्छ नि त, अनि उसले सत्य बोल्दो रहेछ। अस्ति एक दिन उसको बोर्डमा गएको थिएँ, स्क्रिनसट लिएर अर्को बोर्डमा, ओहो याङजीको बोर्डमा चाहिँ हेर सुजेश लामा, यिनीहरू सबै एकै ठाउँमा बसिरहेको छ, यो सबै चाहिँ यस्ता के भने यार आरोप जति मलाई होइन। अलिकति सोच्नु त साथी, एकजना व्यक्तिलाई यति धेरै दोष अलिकति बढी भएन र भने अलिकति त माया दया राख्नु न यार, माया गरेको भए त हुन्थ्यो नि अलिकति नि। तपाईँहरूको हातमा अदालत भएको भए त मलाई त रवि लामिछाने र दीपक मनाङ्गी जस्तै जेलमा कोच्थ्यो तपाईँहरूले। त्यस्तो नगर्नु नि यार, म तपाईँहरूकै साथीभाइहरू हो, साथीभाइ हो कि, म तपाईँहरूको दुश्मन होइन, कहिले पनि त्यसो नगर्नु होला। एउटा 12 गाउँको डायलग के अरे, 12 गाउँ फिल्मको एउटा डायलग याद आयो कि, कमजोरी तेरो होइन, आरोप तेरो अनि जवाब चाहिँ मेरो, गल्ती नगर केटा होइन, मैले आफैलाई भने कि गल्ती नगर केटा, कुरा काट्नेहरू जान्छ नि खेर, खेरै हुँदो रहेछ, खेरै होइन जान्छ खेर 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 भन्नुपर्ने रहेछ। डायलग त्यसरी दिनुपर्छ मैले फेरि साथीहरूलाई नै। कमजोरी पनि तिमीहरूकै, गल्ती पनि तिमीहरूकै, अनि जवाब चाहिँ मेरै, गल्ती नगर केटा, मैले आफैले भनेको, कुरा काट्ने व्यक्तिहरू जान्छ नि खेरै, खेरै मात्र होइन जान्छ खेर खेर खेर। यो चाहिँ हल्का यसो समय सान्दर्भ मिलाएर डायलग ठोकेको, फेरि मलाई त्यो कसैले डायलग ठोकेर ठुलो भन्नु पनि छैन, व्यक्तिगत रूपमा नलिनु होला। त्यस कारणले मैले अघि नै भूमिका बाँधेको छु, व्यक्तिगत रूपमा कसैले नलिनु होला है त होइन। कुनै पनि कुरामा यो अहिले जति पनि उल्लेखित कुनै पनि कुरामा मेरो प्रत्यक्ष संलग्नता छैन।
यदि तपाईँले संलग्नता पुष्टि गर्न सक्नुहुन्छ भने म टिकटक डिलिट गरेर जान तयार छु। मलाई कुनै रहर छैन। यो म सेलिब्रिटी बन्न आएको नि होइन, फ्यान फलोवर्स कमाउन आएको नि होइन, म राम्रो काम गर्न आएको, जुन मैले अघि अघि भनिसकेँ होइन। सम्भव छ टिकटकबाट सम्पूर्ण नेपाली र नेपाली भाषी समुदाय मिलेर अगाडि बढ्न सम्भव छ र त्यसको मार्फतबाट एउटा व्यक्ति, समुदाय र राष्ट्रको लागि योगदान दिन सम्भव छ भनेर म आएको हो। त्यस कारणले यो 12 गाउँको डायलग घरिघरि मलाई भन्ने बाधा नबनाउनु होला। म फिल्मको हिरो होइन, त्यो घरिघरि डायलग भन्यो त्यो स्क्रिनमा आएर हिरो बन्नको लागि। म सामान्य मान्छे हो, भुइँ मान्छे हो, मलाई कतै नेता सेता नै बन्नु छैन। म फिल्म लास्ट सिटमा बसेर फिल्म हेर्छु, तपाईँहरू खेल्नु होला, बरु ताली पिट्छु राम्रो गर्नुभयो भने होइन, गलत गर्नुभयो भने तपाईँहरूलाई म सम्झाउँछु होइन। लास्ट सिटमा बसेर म दर्शक बन्छु, त्यस कारणले मलाई नमुच्नु होला होइन। मैले हरेक बुँदामा जवाब दिन जरुरी ठानिनँ, यदि आवश्यक परेमा हरेक आरोपको जवाफ पनि दिउँला। अहिले यता टाइम वेस्ट गर्नुभन्दा $2-4 कमाउन गर्छु बरु र आइएनसीको लागि राम्रो काम गर्छु। तपाईँहरू जबरजस्त मलाई महत्त्व नदिनु होला, म त्यति महत्त्वपूर्ण मान्छे पनि होइन, बरु आफ्नो कामको लागि र राम्रो कामको लागि दिनु। सबै मिलेर नेपाली दाजुभाइ दिदीबहिनी मिलेर अगाडि बढौँ, कसैको पनि विरोध नगरिकन होइन। तपाईँहरूलाई हामीले माया गरेको व्यक्ति जो जसलाई माया गर्नुहुन्छ सबैको प्रगतिको लागि चाहिँ योजना बनाउँ, काम गरौँ, त्यसमा हामी पनि साथ दिन्छौँ। म र आइएनसी, म र व्यक्तिगत रूपमा म र आइएनसी कसैको विरुद्धमा जानको लागि, रिस देखाउनको लागि, ईर्ष्या गर्नको लागि, डाहा गर्नको लागि खोलेको संस्था होइन होइन। एउटा व्यक्ति समुदायको हितको लागि सानो भए पनि योगदान दिन विश्वभरि छरेर रहनुभएका सोचले उदार र होइन भावनाले मनकारी साथीहरूको एउटा सामूहिक प्रयास हो। हामीले समाजको सिङ्गो रूपान्तरणको र देशको विकासको ठेक्का लिएका छैनौँ। सानो सानो दीर्घकालीन प्रभाव राख्ने विविध विषयका कामहरूको नयाँ कल्चरको विकास गर्दै सामूहिक प्रयासबाट रूपान्तरणको प्रयत्न मात्र गर्न खोजेका हो। यो सबैको हो होइन, आइएनसी सबैको। हाम्रो फेस देखिएको भए पनि होइन, हाम्रो फेस देखेर भ्रम नपर्नु होला। यो सबै व्यक्तिको आइएनसी हो, जसको क्षमता छ, जसले जीवनमा के गर्न चाहन्छ, समाजको लागि र देशको लागि के सपोर्ट गर्न चाहन्छ, त्यो हामी सबैको एउटा साझा थलो हो। त्यो साझा थलो बनाउने प्रयत्नमा हामी अगाडि बढिरहेका छौँ। कोही पनि व्यक्तिको प्रत्यक्ष रूपमा आइएनसीबाट लाभ लिने सोच पनि छैन, एक पैसा कमाउने सोच पनि छैन, बरु उल्टो चाहिँ गोजीको पैसा हालेर सहयोग गर्ने सबै एउटा मनकारी मन भएको साथीहरू हुनुहुन्छ। यो तपाईँको पनि, यो हाम्रो पनि हो। म र आइएनसीप्रति पूर्वाग्रही नबनिदिनु होला होइन। म र आइएनसी सबैको राम्रोको लागि सपोर्ट गर्न तयार छ, आउनुहोस्, सहकार्य गर्दै अघि बढौँ र सपोर्ट एउटा सभ्य सुसंस्कृत समाज निर्माण गर्दै राष्ट्रको लागि सानो भए पनि योगदान दिने प्रयास गरौँ। तपाईँ हामी मिलेर सबैजनालाई respect and love you all. थाकेँ म, फिल्मको डायलग पनि भनियो, मनको भावना पनि पोखियो होइन, धेरै कुरा राखेँ। सबैजनालाई धेरै धेरै माया, धेरै धेरै सम्मान। अघिको पृष्ठभूमिलाई सम्झिनु होला। कसै व्यक्तिप्रति कटाक्ष, पूर्वाग्रह होइन, मेरो यहाँ केही गुनासो छैन। मैले नितान्त मेरो व्यक्तिगत कुरा राखेको हो, यो आइएनसीको कुरा पनि होइन होइन, यो मेरो व्यक्तिगत कुरा हो। त्यस कारणले मेरो व्यक्तिगत कुरासँग असहमति गुनासो भयो भने अहिले केसमा आएर राख्नु या त मलाई मेसेज गर्नु, तर विभिन्न बोर्डमा गएर असम्बन्धित बोर्डमा गएर मेरो कुरा नगरिदिनु होला होइन। सबैलाई धेरै धेरै धन्यवाद। ल यति नै बोलेर विषयवस्तु यही हो आजको। अब मैले आज अलि सतही नै बोलेको छु, मैले धेरै कुराहरू अझ डिपमा गएको छैन, त्यो म गर्न पनि चाहन्न। त्यस कारणले प्लिज मलाई त्यो बाध्यात्मक परिस्थिति नपुर्याइदिनु होला कसैले पनि, सबैलाई सम्मान छ है। मैले यो पनि आज पनि म यो पनि म बोल्ने पक्षमा थिएन, हिजोको परिस्थिति यति चाहिँ बोल्नुपर्छ भनेर बोलेको। त्यस कारणले सबैजना आफ्नो आफ्नो ठाउँमा चुपो बसौँ कि चुपो लागेर बसौँ, एक्लै अर्कालाई रेस्पेक्ट गरौँ र एउटा समुदाय र राष्ट्रको लागि कसैले राम्रो गर्छ त्यसलाई सपोर्ट गरौँ। किप साइलेन्स हो क्या। अब अरूले मुख खोलिदिन्छ न, मैले पनि अलिअलि खोल्नुपर्छ होइन। त्यस कारणले मलाई यतिमै सीमित राखिदिनु होला। म मुखले बोलेर छुचो हुन चाहन्न होइन, बोलेर पुग्ने काहीँ पनि होइन। मान्छे अगाडि बढ्ने भनेको कामले हो होइन, त्यही काम गर्नलाई तत्पर बनाऊ। हामीले त्यो कोसिस गरेका छौँ। इच्छा लाग्छ सपोर्ट गरिदिनु होला, होइन भने आरोप नलाइदिनु होला। आइएनसी भनेको खराब हो, सुजेश लामा भनेको खराब हो, यिनीहरूले चाहिँ बिगार्न आयो भनेर नलाइदिनु होला। मेरो बिन्ती छ हजुरहरूलाई, हजुरहरू राम्रो काम गर्नुहोस्। व्यक्तिगत रूपमा म सपोर्ट गर्न तयार छु र आइएनसी त्यसको लागि तयार छ। हामीले नै गर्नुपर्छ, आइएनसी भनेर छैन। तपाईँहरूलाई बिएनसी खोल्नुहोस्, कुनै एउटा परिवार खोल्नुहोस्, त्यसको लागि सुजेश लामा हर पल हरदम कुनै पनि नेपाली एकजना दाजुभाइ दिदीबहिनीको लागि तयार छ। चाहे त्यो कुन समूहको होस्, चाहे त्यसले कुन व्यक्तिलाई माया गर्छ, चाहे कुन धर्म मान्छ, चाहे कुन भूगोलको होस्, कुन भाषा बोल्छ, कुन देशमा बस्छ, छैन, सबै व्यक्तिलाई बराबर ढङ्गले मेरो सम्मान र माया छ र सकेको सपोर्ट गर्छु। यति नै भने आजको लागि। ल अब केही छ, 332 जना हुनुहुन्छ, पहिला कमेन्ट गर्नु। कसैसँग गुनासो छ भने छ भन्नु, त्यसलाई लिन्छु पहिला, अरू कसैको लिन्न। गुनासो भएको व्यक्तिले यस लेख्नुहोस् ल पहिला, होइन भने मलाई थम्स अप गरेर सपोर्ट गर्नुहुन्छ। हाम्रो सानोमा आँगाको छ अरे, आँगाको त भइहाल्छ नि, ठिक छ दादासँग। र अरूको भनौँ त, गुनासो कसैसँग छ? कोही व्यक्ति विभिन्न बोर्डमा गएर हल्ला गर्ने काम चाहिँ नगर्नु होला प्लिज। छ भने यहीँ आउनु होला, एकदम बुदा बुदामा म डिबेट गर्न तयार छु। ल हेर्नुहोस् त कति राम्रो मान्छेहरू हुनुहुन्छ। निरज सरको छ, ठिक छ ठिक छ। ल मिस्टर जीके छैन, टिकाराम छैन, गुमा श्रेष्ठ ब्लेस you छैन, हाम्रो अर्णवजीको छैन, लियो भाइको love thank you Naveen sir, Saroj Rai सम्धि। अब यहाँ नो भन्छ यार सबैजना, फेरि अन्त गयो भने फेरि यो कुरा त्यही सुनिन्छ। अब बाह्र गएको डाइलग चाहिँ हान्छु म फेरि, याद गर्नु होला। गल्ती तिमीहरूको, आरोप तिमीहरूको, जवाफ मेरो। हँ, गल्ती नगरे सुजेश, फेरि कुरा काट्ने जाल मान्छेहरू जाला नि खेरै जान्छ, खेरै होइन खेर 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 भन्ने डायलग हान्नु नपरोस्। MP40 ल आले माथि आउँदा एकचोटि सल्लाह कुरा गर्नु पऱ्यो, के छ गुनासो? ए नत्र भने म बाह्र गएको डायलग हान्छु। अब डायलग मात्र हान्छु, मनले त म सबैलाई माया रेस्पेक्ट गर्छु नि। छैन होइन त, 340 जनामा एकजनालाई छैन, अनि अन्त चाहिँ किन हल्ला गरे त साथीहरू यार? छैन त, खुसी भएन। ल आज मैले कसैको कटाक्ष गरेँ, कसैलाई मैले नराम्रो देखाउन खोजेँ? छैन नि होइन। मेरो भावना पोखेँ, मेरो अनुभव पोखेँ र मैले सल्लाह सुझाव दिएँ होइन त। मेरो अभिव्यक्ति कसैलाई चोट पुगेको छ भने सरी, र दोहोरो संवाद गर्न चाहनुहुन्छ भने म्यासेज खुल्ला छ, नम्बर दिन्छु, वाट्सएप नम्बर, कल गर्न सक्नुहुन्छ या त गेस्टमा आउन सक्नुहुन्छ। छ त नि, माहौल त राम्रो छ त्यहाँ, त्यत्तिकै कहाँ बिग्रियो भने ए त्यत्तिकै आत्तिएर हिँड्छ मान्छेहरू यार। एकजना मान्छे गएर राम्रोसँग गाइडेन्स गरेर होइन मजाले सल्लाह गरेर एकछिनमा हुने कुरालाई साथेर हल्ला गरेर हिँड्छ। यो कुरा त हुन त अलिकति यो कुरा फेरि तितो लाग्छ, मैले पहिल्यै सम्झाएको हो कि धेरै अगाडि, त्यतापट्टि म जान चाहन्न। भोलि पनि आवश्यक भने फेरि अर्को एक दिन एक घन्टाको म लेक्चर दिउँला,